अघि भर्खर म जोरहाटबाट कपाल काटेर चाहिँ म घर सर गएर चट्ट मजाले नुहाइधुवाइ गरिवरी चट्ट म चाहिँ ऋषिवन आएको छु साइकलमा। यहाँ चाहिँ आएको छु। आज चाहिँ विशेष धेरै दिनपछिको भ्लग चाहिँ बनाएँ मैले, किनभने गर्मीको कारणले। गर्मीमा अब होइन न मोबाइल पनि त्यसै हिट हुन्छ, अब वैसै गर्मी त्यति नै, पसिना पनि त्यत्तिकै आउने, मोबाइल पनि त्यति तातो हुने, के गर्ने। अनि त्यही भएर अनि मैले चाहिँ भ्लग सग नबनाएको हो। र अनि त्यसपछि चाहिँ एउटा टाइम पनि नभएर, किनभने बिहान कोचिङ लाग्ने 6 बजीदेखि, अनि फेरि 8 बजे घर आउने, अनि फेरि स्कुल जाने, फेरि 4 बजे घर आउने, कतिखेर बनाउने। शनिबारको टाइम पनि होमवर्क गरेरै बित्ने, के गर्ने। अनि अब गाह्रो त भयो, त्यही भएर अनि मैले चाहिँ नबनाएको, भ्लग सग नबनाएको। अनि अब पछि म कलेज गएपछि चाहिँ म बिस्तारै बिस्तारै भ्लग पनि बनाउने छु होइन। र आजको कुराकानी चाहिँ के रहेछ भने नि, ऋषिवन चाहिँ पुरा एकदम पुरै हावासावा पनि केही चलेको छैन, पुरा यहाँ नि पुरा गर्मी छ। अन्त यहाँ ऊ होला शीतल शीतल होला भनेर म यहाँ चाहिँ एक्लै आएको छु, कोही छैन, कोही छैन यहाँ वरिपरि। यहाँ चाहिँ एउटा टुटेको कार छ, यो कार छ एउटा होइन, कार छ, यसको ढक्कन पनि खुल्या रहेछ। इन्जिन सिन्जिन यसको केही छैन, केही छैन यसको इन्जिन सिन्जिन न केही न केही। ए इन्जिन त रहेछ, रहेछ इन्जिन रहेछ, यहाँ रहेछ इन्जिन। ए इन्जिन हेर्नु भयो, इन्जिन यहाँभित्र पनि पस्न मिल्दैन गाइज, यस्तो अप्ठ्यारो हुन्छ, पस्न पनि मिल्दैन, ढोकाएर पनि त्यस्तै कुच्चेको छ, पस्न मिल्दैन। र आजको विशेष कुराकानी चाहिँ के हो भने, म चाहिँ होइन कुराकानी कसरी गर्नु किन आजकल चाहिँ अस्ति चाहिँ भर्खरै आज हिजो अस्ति भर्खरै बसेर कुराकानी गरौँ न, कतै बसेर होइन, यहीँ बस्छौँ न होइन। अनि आजको कुराकानी विशेष के हो भने, हिजो अस्ति भर्खरै होइन एउटा सिटी सफारीमा एकजना उता बसौँ न, एकजना लेडिज र एकजना जेन्ट्स थियो चढेको अरे। अनि त्यो एउटा जेन्ट्सले चाहिँ एउटा लेडिज बसेको, लेडिज चाहिँ यतापट्टिको सिटमा र जेन्ट्स चाहिँ यतापट्टिको सिटमा बसेको थियो अरे एकजना केटा है। अब को केटा थियो चिन्नु न, अब म पनि चिन्दिनँ होइन, को थियो, कहाँ थियो, के थियो, कसो थियो होइन। यहाँ चाहिँ म बोटमा बस्दिउँ न एकछिन होइन, बोटमा बस्दिउँ। पानी रहेछ यहाँ, फोहोर रहेछ, यस्तो फोहोर छ, यी यस्तो फोहोर, यहाँ पानी रहेछ होइन। ल यतापट्टि बसौँ, यता फोहोर रहेछ। अनि के थियो भने कुराकानी चाहिँ भन्दाखेरि चाहिँ मैले होइन, कुराकानी के थियो भने यो के अरे, त्यो केटाले चाहिँ मतलब त्यो केटी चाहिँ यतापट्टि सिटमा बसेको, केटा उतापट्टि सिटमा बसेको थियो अरे। अनि त्यो केटाले चाहिँ मतलब सेक्सुअल एक्टिभिटिज चाहिँ सिटीमा गरेछ क्या। त्यो केटी चाहिँ बर्गाछीबाट काली मन्दिरसम्म गएकी थियो त्यो केटी चाहिँ। पसिना हेर्नु नि, हावा पनि चल्दै गर्मी छ, के गर्नु। त्यो पनि अब भ्लगिङ त धेरै दिन भयो, साथीहरूले पनि फेसबुकमा मेसेन्जरमा भन्थे कि खोइ त हौ दोस्त भ्लग साथी भ्लग खोइ ल भनेर, ल म बनाउँछु गर्मीको कारणले नबनाएको भनेर। यस्तै यस्तै भएर नै मैले भ्लग नबनाएको, यो पसिनै पसिना आइरहेको छ अनि के गर्नु। अनि कुरा चाहिँ के त्यो हो, कुरा चाहिँ अन्त सेक्सुअल एक्टिभिटिज गरेछ त्यो केटी। अनि त्यो चाहिँ केटीले चाहिँ बर्गाछीदेखि काली मन्दिरसम्म त्यो केटाले चाहिँ त्यस्तो गरेछ, मैले सुनेको है, सुनेअनुसार चाहिँ म भनेको। अनि भनेछ, अन्त केटीले चाहिँ भिडियो सिडियो बनाएर आर विराटनगरलाई भनेछ क्या कि यस्तो यस्तो भिडियो बनाएर त्यो केटाले गरेको भिडियो बनाएर चाहिँ भनिछ। अनि त्यो केटीले चाहिँ किन त्यस्तो गरेको होला भनेर त मलाई थाहा भएन। उसले चाहिँ मतलब त्यो केटाले किन त्यस्तो गरेको, कारण के हो, कसो हो होइन होइन, ऊ अलिक साइको थियो कि, उसलाई अलिकति केही प्रब्लम थियो कि उसलाई, अथवा त्यहाँ घाउ थियो कि के थियो होइन, मानसिक थियो कि केही थियो कि होइन। सपोज त अब गर्मीमा त केटाहरूको चिलाउँछ नि होइन प्रायः जसो होइन, तर ऊको चाहिँ एक करोड गरिरहेको थियो क्या त्यो केटाले चाहिँ, त्यसले चाहिँ एक करोड नै गरिरहेको थियो।
मतलब दिइरहेको छ, मैले भिडियोमा हेर्दाखेरि त्यसै लाग्यो होइन। अब के हो कसो हो थाहा भएन कुरा चाहिँ होइन। अनि त्यसै अनि त्यो केटीले चाहिँ बुझ्नुपर्ने हो नि त। अब बर्गाछीदेखि त्यहाँसम्म गएर उता केटा पनि आनन्द लाग्यो होला नि त, जस्तो लाग्छ मलाई। म सुने अनुसार, मैले हेरेँ भिडियो हेरे अनुसार है, भिडियो हेरे अनुसार। अनि त्यस्तो गर्नुभन्दा त राम्रो बरु उसले सिटीवालाले भन्थ्यो कि म ओर्लेर जान्छु, अर्को सिटीमा चढ्छु बरु भनेको भइहाल्थ्यो नि होइन। अनि किन त्यस्तो गर्नु, त्यो भिडियो सिडियो बनाउनु, भिडियो सिडियो किन किन बनाउनु होला? बर्गाछीबाट कालीमन्दिरसम्म भनेको कम हो या सुनेअनुसार है, मैले सुनेअनुसार। अनि त्यस्तो गर्नु नराम्रो हो नि त। अब बर्गाछीबाट त्यहाँ बर्गाछीदेखि काली मन्दिरसम्म त्यस्तो गर्नु अब होइन, कतिको डिस्टेन्स छ हेर्नु त। अनि त्यतिको डिस्टेन्समा त्यस्तो गरेपछि त त्यो केटीलाई पनि आनन्द आयो होला नि त, ऊ लेडिजलाई त। हो त्यो हो क्या कुरा चाहिँ। अब कुरा बुझ्नु नसुन्नु, उसलाई के भएको छ भएको छैन, उसलाई मानसिक टर्चर छ कि उसलाई के छ, साइको छ कि त्यो मान्छे मेन्टल छ कि के छ होइन, उसलाई त घाउ छ कि उसलाई इन्फेक्सन भएको छ कि के भएको छ किन नजानु। अब त्यो केटा त्यो मान्छेलाई पक्राउ पनि गरेको छ कि छैन, त्यो जानकारी चाहिँ प्राप्त भएको छ कि छैन त्यो मैले हेरेको छैन होइन। म चाहिँ यो कुरा चाहिँ मलाई दुःख त लागेन कि, म त अब यो कुरा चाहिँ दुःख सुन्दाखेरि पनि दुःख त दुःख लाग्यो होइन। त्यो मान्छे केटाले त्यस्तो नगर्नुपर्छ भनेर पनि सोच छ, कति मान्छेको पनि आइरहेको छ, मलाई पनि त्यस्तो भइरहेछ, फिलिङ्स आइरहेछ होइन दिमागमा चाहिँ। मैले भन्न खोजेको के भने त्यो केटीले चाहिँ त्यस्तो भिडियो नबनाएर फेसबुकमा भाइरल नगरेर बरु त्यो सिटीबाट ओर्लिदिन्थ्यो, अर्को सिटीमा जाँदा पनि भइहाल्थ्यो। सिटीवालाले फेरि मानेन भने चाहिँ अनि त्यतिखेर भिडियो सिडियो बनाएर यसो यसो गर भनेर भन्दा भइहाल्थ्यो, भ्लगिङ गरिहाल्थ्यो, भ्लग बनाइदियो, यसरी भिडियो बनाउन मिलिहाल्थ्यो नि, मिल्थ्यो नि त होइन। त्यस्तो पनि गरेन त्यो केटीले होइन, के भयो त्यो अब बेग्लै कुरा हो होइन। त्यसो चाहिँ भिडियो सिडियो चाहिँ बनाउनु पर्थ्यो होइन। अनि अर्को कुरा, अनि के अरे त्यो सिटी सवारलाई पनि अब विराटनगरको हरेक राजमार्गमा बन्द गर्ने कुरा गरिरहेको छ होइन त। अब त्यो बन्द गरेर के काम? बिचरा गरिब मजदुरहरू बिचराहरू होइन, त्यसै अब बिचराहरूलाई कति गाह्रो हुन्छ, उनीहरूको पनि छोराछोरी हुन्छ, बुढी बालबच्चा हुन्छ, भाइहरू होला, छोराछोरी बहिनीहरू होला, कोही चाहिँ उनीहरूको परिवार होला, उनीहरूलाई पाल्न कति गाह्रो हुन्छ। बिचरा उनीहरूले नेपालमा बसेर रोजगार नपाएपछि बेरोजगार नपढेर होइन, पढे लेखेका त्यति छैनन् आधी जनताहरू हाम्रो नेपालका मानिसहरू हो क्या। अनि त्यही कारणले गर्दाखेरि उनीहरूलाई रोजगार दिएको अवसर छैन। त्यसरी उनीहरूले सिटीको दार भए पनि उनीहरूले महिनाको 30,000 12,000 माथि कमाएर भए पनि उनीहरूले आफ्नो बुढी बच्चाहरूलाई पढाएका छन्, हुर्काएका छन्, पालेका छन् होइन, खाना खान पाएका छन्। अनि अब त्यस्तो गरिबहरूलाई त्यसरी अब आफ्नो मतलब उनीहरूलाई कमाउन नदिने के गरेको होला यस्तो त, मतलब होइन। उनीहरूले पनि बुझ्नुपर्ने हो नि त, सरकारले, हाम्रो नेपाली सरकारले पनि बुझ्नु, किनभने उनीहरूलाई रोजगार अवसर दिनुपर्ने हो कि त, हो कि होइन। अनि त्यस्तो अनि सिटीहरूले ल सिटीवालाहरूले ल लापरवाही गर्यो अरे उनीहरूलाई कारवाही गर्ने, उनीहरूलाई बुझाउने, एकचोटि भएन दुईचोटि सम्झाउने, ट्राफिक पुलिसहरूले उनीहरूलाई भन्ने यस्तो यस्तो। अनि उनीहरूले चाहिँ गर्न के, उनीहरूले चाहिँ मतलब गल्ती गरेछन् भने उनीहरूलाई मतलब राम्रो राम्रो तरिकाले हल्का सल्लाह सुझाव मतलब दिने होइन, यस्तो नगर्दा यस्तो गर्नुपर्छ भनेर मतलब भन्ने होइन। जस्तो सपोज उनीहरू पनि त मतलब लापरवाही त गरिरहेको हुन्छन्, मतलब एउटा सिटीको एउटा प्यासेन्जर जस्तो सपोज छ तपाईँ यहाँ आइरहेको हुनुहुन्छ, म हिँडिरहेको हुनुहुन्छ, सिटी अर्को सिटीबाट आएर अर्को सिटी आएर आउँछ क्या, त्यस्तो घमण्ड नगर्ने होइन, आफू एक भएर मतलब जेलस नफिल भएर घमण्ड नभएर अनेस्टली मतलब एकदम सच मान्छे भएर एकदम आफ्नो ह्युम्यानिटी मानवता मतलब हुन्छ नि, आफ्नो सेल्फ डेभलप डिपेन्ड भएर काम गर्ने होइन, अरूको मान्छे घमण्ड नगर्ने, सबैप्रति एकबद्ध भएर मतलब काम गर्ने क्या, मतलब काम गर्ने हो होइन, त्यसरी गर्ने, प्यासेन्जरहरूलाई त्यस्तो नगर्ने, अरूले उसलाई पनि सबलाई गरी खान दिने, सबको दुःख सुख बुझ्ने, साटासाट गर्ने, एकअर्काप्रति दुःखहरू साटासाट गर्ने। त्यसो गऱ्यो भने त त्यसरी सिटीवालाहरूमा पनि के अरे रोजगार अवसरहरू पनि उनीहरूले सबले पाए। अनि त्यसरी सिटीवाला सिटी पनि बन्द भएन नि त, हो कि होइन? सिटी पनि बन्द भएन। त्यसो गर्दाखेरि सिटीहरू पनि बन्द भएन, अनि उनीहरूलाई गरी खाना पनि पाए, गरिब मजदुरहरू पनि आफूले गरिब मजदुरहरू पनि आफूले मतलब कमाउन ओर्न पाए, आफ्नो आफूले आफूलाई त्यसबाट मुक्त भए, गरिबीबाट मुक्त भए, उनीहरू धनी भए, हो कि होइन? त्यसो बुझ्नुपर्ने हो। तर अब के गर्न खोज्या हो, कसो हो, अब म पनि त्यस्तो कुरा बुझेको छुइनँ होइन।
त्यस्तो त नगर्नुपर्ने हो मेरो भनाइमा चाहिँ है। मेरो भनाइमा चाहिँ त्यस्तो नगर्नुपर्ने हो होइन। अब कुरा के हो क्लियरली म पनि थाहा छैन, त्यसरी मैले पनि अब मैले बुझेअनुसार, मैले भिडियो अनुसार चाहिँ मलाई त यो कुरा चाहिँ मलाई मनमा छ क्या, त्यही भएर मैले भ्लगिङ गर्दै गर्दै यो कुराकानी गरिरहेको छु होइन। र तपाईँहरूलाई पनि यो अन्त प्रतिक्रिया कस्तो लाग्दैछ र म भ्लगिङ कस्तो गर्दैछु र तपाईँहरू पनि भन्नुहोला र यसरी नै साथ सपोर्ट गर्नुहोला, सपोर्ट गर्नुहोला। म एक दिन पनि अवश्य बेस्ट भ्लगर बन्नेछु होइन। तपाईँको साथ सपोर्टले, एउटा सपोर्ट, एउटा लाइक सब्सक्राइबले पनि म अवश्य एक दिन भ्लगिङ, राम्रो भ्लगिङ गर्नेछु। र तपाईँहरूलाई कस्तो कस्तो कन्टेन्टहरू मन लाग्छ, मनपर्छ र भन्नुहोला र म यस्तै त्यस्तै कन्टेन्टहरूको भिडियोहरू म ल्याउनेछु। र आजको कुराकानी विशेष यति नै हो। ऋषि वनमा आएर यस्तो गरी भ्लगिङ बनाएर शीतल भएको, शीतलको कारणले शीतल खोज्न म हिँडेको मान्छे घरबाट र यहाँसम्म आएको छु। हावा पनि त्यसै तातो, यहाँ पनि त्यस्तै गर्मी भइरहेको छ होइन। र म यति भन्न चाहन्छु कि मतलब के त्यो सिटीवालाहरूलाई त्यस्तो बन्द नगरेर त्यस्तो बिचरा गरिबीहरूलाई त्यसरी रोडमा ल्याएर त्यसरी यस्तो अवरोध विरुद्ध गराएर त्यस्तो काम नगरेर बरु उनीहरूलाई रोजगार अवसर दिने, उनीहरूलाई सम्झाउने बुझाउने, उनीहरू गलत बाटोमा हिँडिरहेको छन् भने उनीहरूलाई कति यतिचोटि चान्स दिने, उनीहरूलाई सम्झाउने, उनीहरूलाई नियमको पालना गर्न सिकाउने हो कि होइन? त्यस्तो गऱ्यो भने त त्यस्तो हुँदैन नि त होइन। कि कसो के तपाईँहरूलाई कसो के लाग्दैछ भन्नु होला। ल र आजको भ्लग चाहिँ यति नै राखौँ होइन। त्यहाँ पनि गाडी कुद्दो रहेछ है, जाँदो रहेछ, बस गाडीहरू जाँदो रहेछ। मलाई त थाहा थिएन यार गाडीहरू कुद्छ भनेर। ल बसहरू पनि जाँदो रहेछ। र आजको विशेष गर्मी पनि यस्तै रहेछ र तपाईँहरू पनि गर्मीबाट सेफ भएर बस्नु होला। र धेरै अहिले पनि भाइरल ज्वरोहरू पनि आइरहेको छ होइन। ए यसो कस्तो हरियाली यस्तो छ। अनि त्यसो पनि सेफ बस्नु होला, चिसो पानी कम खानु होला होइन। म यति भन्दैछु। यति भन्दा तपाईँहरू पनि रुगाखोकी ज्वरोबाट वञ्चित हुनुहुन्छ, बच्नुहुन्छ है। र हामी चाहिँ एकदम एकति सही कसैलाई अप्ठ्यारो पर्दा आफूलाई परे जस्तो दुःख ठान्यौँ भने नि आफूलाई मतलब आफूले दुःख परे जस्तै आफूलाई ठान्यो भने हामीबाट पनि कसैले केही कुरा सिक्छ क्या। त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ यही हो होइन। दुःख पर्दा जसले साथ दिन्छ त्यही आफ्नो मान्छे क्या, एउटा भनाइ छ नि, भनाइ छ नि, त्यही हो। सो त्यसैले आजको भिडियो यही हो, कुराकानी यति नै हो। र तपाईँहरूलाई कस्तो के लाग्दैछ भन्नु होला होइन। मैले अघि पनि भनिसकेँ, फेरि भन्नु मन लाग्यो फेरि भने होइन। अनि यस्तो चाहिँ नगरौँ सरकार होइन, सबलाई गरी खान देऊ, हामीलाई पनि बाँच्न पाउने अधिकार देऊ, गरी खान कमाउने अवसर देऊ होइन, हामीलाई पनि रोजगार अवसर देऊ। कि त हामीलाई पनि अलिअलि हामीले पनि केही फ्याक्ट्री स्याक्ट्री खोलेको छौँ भने हामीलाई पनि केही कुराको विकास गर्नको लागि अलिकति सहयोग देऊ, हेल्प देऊ होइन। यति भन्छु। जय सरकार, जय नेपाल, जय नेपाली। र आजको भिडियो कस्तो लाग्दैछ तपाईँलाई कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। जय नेपाल, जय नेपाली। र बाई बाई, टेक केयर। तुषार उता 9024 युट्युबमा गएर हेर्नु यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नु, सेयर गर्नु साथीभाइहरूलाई। र आजको भ्लग यति नै हो, बाई, टेक केयर। र ऋषि वनमा छु र यहाँदेखि म पनि अब घर जान्छु, फोटो सोटो खिच्नु, थम्बनेल पनि हाल्छु। भिडियोमा कस्तो के लाग्दैछ तपाईँहरूलाई भन्नुहोला। र तपाईँहरू पनि भिडियो बनाउन आउनु होला यहाँ ऋषि वनमा शीतल हावा खान आउनुहुन्छ भने ऋषि वनमा आउनु होला एकपल्ट। कुशवाल चोकबाट ठ्याक्कै पूर्व गएर दक्षिण गएर दक्षिणको फर्स्टै दक्षिण बाटोबाट दुई तिनवटाको गल्ली छोडेर ठ्याक्क फर्स्टै गल्ली यहाँ ऋषि वन। ओके ल, यहाँ मान्छेहरू पिकनिक पनि मनाउँछन्, सब कुरा गर्छन्। ल ल है साथीहरू, ल तपाईँहरू पनि यस्तो नगर्नु होला, सबलाई माया गर्नु होला। हामी गरिब छन् धनी कोही होइन, सब मान्छे हामी सबै एक हौँ होइन। ल हामी सबै एक हौँ भन्ने भावना राख्यो भने यस्तो विरोध हुँदैन, यस्ता कुराहरू पनि हुँदैन। र त्यो जुन सिटीमा जुन केटाले त्यो लेडिजलाई त्यस्तो गरेको छ भने त्यो केटाको कारण सारण सबैको कुराहरू कारण बुझ्ने हो, प्रब्लमहरू बुझ्ने हो, अनि मात्रै त्यस्तो मान्छेलाई कारवाही गर्ने हो होइन। त्यसरी विदाउट प्रुफ विदाउट केही त्यो केटाहरूलाई त्यसरी मतलब केही गरेर त्यसरी बिना बिताएको त्यसरी कारवाही गर्न पनि त्यसो पनि मिल्दैन होइन। ल जय नेपाल, जय नेपाली। तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिरहेछ सब्सक्राइब गर्नु होला।
र हामी पनि फेरि फेरि पनि हामी यसरी नै भेटौँला है भ्लगमा, अर्को पनि अर्को भ्लगमा अरू कुनै दिन। त्यस्तै शीतल मौसम गरेछ भने अब चाहिँ बल्ल हावा चल्न थाल्यो। ल है, ल